केन्द्रको छैठौं वार्षिक उत्सवको उपलक्ष्यमा प्रेषित लघुकथाहरूमध्ये आज म आठौं श्रृङ्खला लिएर आइरहेको छु। आज मैले रुपनगर सप्तरीबाट लक्ष्मी रिजालज्यूले प्रेषित गर्नुभएको दुईवटा लघुकथा वाचन गर्दैछु। पहिलो लघुकथा छ कुहिरो चिन्ने उज्यालो, जुन यस प्रकार छ। किन आयो बाबु? कुहिरोले निलेको चोकमा बुढो चौकीदारले सुस्केर हाल्दै थप्यो। यहाँ त बाटाहरू पनि हराएका छन्। युवकले दृढताको साथ भन्यो, म त भोलिको पदचाप सुन्न आएको। त्यसवखत रात छिप्पिँदै थियो। सडकको मधुरो बत्ती हुरीमा परेको दियो झैँ काँपिरहेको थियो, मानौ त्यो कुनै थकित देशको मलिन आँखा हो। चौकीदार खित्का छोडेर हाँस्यो। भोलि यहाँ त वर्षौँदेखि घाम लाग्न छोडेको छ। युवाले भुइँको एक मुठी माटो उठाएर मुठी दह्रो कसेर भन्यो, यो माटोको ढुकढुकी सुन्दै हुनुहुन्छ? पागल नबन, माटो पनि कतै बोल्छ? जब अन्यायले सीमा नाघ्छ तब मौन बसेको माटो पनि बोल्न थाल्छ बाजे। युवकको स्वरमा विद्रोहको राप थियो। त्यति बेलै सिरेटो चल्यो। छेउको झुत्रो झन्डा जुर्मुराएर फरफरायो। चौकीदारले सोध्यो, के खोजेको तिमीले? त्यो आगो जसले कुहिरो मात्र होइन, हाम्रो निरीह नियति पनि लैजाओस्। म कथाको अन्त्यतिर आइपुगेको छु। बिस्तारै पूर्वका रातो उज्यालो फाट्यो। चौकीदारले चकित हुँदै सोध्यो, के बिहानी भएकै हो त? युवक मुस्कुरायो, यो केवल बिहानी होइन बाजे, यो त जनताको त्यो सामूहिक आवाज हो जसलाई अब कसैले रोक्न सक्ने छैन। हस्, यो कथा समाप्त भयो। मिठो कथा लेख्नु भएको छ। अब अर्को लघुकथा छ नयाँ अध्याय, जुन यस प्रकार छ। के यो सत्ताको अन्तिम स्टेसन हो? भित्तामा टाँसिएको मधेसको खुइलिएको नक्सातिर हेर्दै युवकले अविश्वासिलो स्वरमा सोध्यो। स्टेसन होइन, यो त केवल ओर्लने ठाउँ हो। उनले शान्त भावमा मुस्कुराहट मिसाए। कहिलेकाहीँ गन्तव्य भेट्न मूल बाटो नै छोड्नुपर्छ। कोठा साँघुरो थियो। झ्यालको कापबाट पसेको साँझको हावाले दराजमाथि थुप्रिएको फाइलको धुलो उडाइरहेको थियो। भित्तामा तस्बिरको रूपमा रहेको राजकीय कुर्सी मुस्कुराए झैँ लाग्थ्यो। तर बाहिर त मानिसहरूले तपाईँले हार मान्नुभयो भन्न थालिसके। युवकको स्वरमा संशय र आक्रोश मिसिएको थियो। हार? उनले टेबलमा सजाएको मधेसको खेतको एक डल्लो सुक्खा माटो हातमा उठाए। यो माटोले कहिल्यै हार मानेको देख्यौ? सुक्खा हुँदा यो फुट्छ, तर कहिल्यै आफ्नो अस्तित्व बदल्दैन। उनले माटोलाई मुठीमा कस्दै भने। युवक निरुत्तर भयो। बाहिर अँध्यारो बाक्लिँदै थियो, तर कोठाको एउटा कुनामा जलिरहेको लालटिनको मधुरो प्रकाश युवकको अनुहारमा परावर्तित भइरहेको थियो। अनि संसद नि त्यो शून्य हुने भयो त? युवकले अन्तिम प्रश्न गर्यो। उनी बिस्तारै उठेर ढोकातिर लागे। हावाले झ्यालका ढोकाहरू जोडले बजार्यो। भित्ताको नक्सा थरथरायो। म अन्तिममा आइपुगेको छु लघुकथाको। उनले फर्किएर अन्तिम पटक तस्बिरको कुर्सीलाई हेरे र भने, कुर्सी त केवल एउटा पिँजडा हो मित्र, मेरो वास्तविक कद त सडकको धुलोमा मात्रै देखिन्छ। मिठो कथा लेख्नु भएको रहेछ। धेरै धेरै धन्यवाद।